सकियो रवि लामिछानेको बयान। कान्छा न्यायाधीश नितिज राईले दिँदैछन् रविलाई रिहा गर्ने आदेश। रविलाई साधारण तारिखमा रिहा गर्ने कि धरौटीमा रिहा गर्ने दोधारमा परे कान्छा न्यायाधीश नीतिश राई। सकेसम्म रविलाई धरौटीमै रिहा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको माग। बयान सकिएपछि रवि लामिछानेले भन्नुभयो, धन्यवाद श्रीमान, जीबी राईलाई सोध्ने प्रश्नहरू मैलाई सोध्नुभयो, तर केही गुनासो छैन, निष्पक्ष छानबिन गर्नुहोला र मेरो न्यायलाई हेरेर तपाईँको फैसला गर्नुहोला। तपाईँप्रति म एकदमै आशावादी छु। रविलाई न्यायाधीशको अन्तिम प्रश्न, यदि तपाईँ रिहा हुनुभयो भने यो देशमा तपाईँको भावी योजना के छ? यो देश र जनताको लागि तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँको भिजन बताउनुहोस्। रविको अन्तिम प्रश्नको बयान कस्तो आउला त भनेर अपेक्षा गरिरहेका कान्छा न्यायाधीशले रविको मुखबाट यस्तो बयान सुनेपछि बने निकै नै भावुक। दर्शकबिन, कान्छा न्यायाधीश नीतिज राईको इजलासमा रवि लामिछानेको बयान सकिएको छ। रवि लामिछानेलाई बयानको क्रममा सोध्ने भनेर नीतिज राईले हिजो नै 26वटा प्रश्नहरू तयार गरेका थिए। हिजोको 3 घण्टाको बयानमा नीतिज राईले रवि लामिछानेलाई जम्मा 13वटा प्रश्नहरू सोधिसकेका थिए भने बाँकी 13वटा प्रश्नहरूको जवाफ रवि लामिछानेले आज मात्रै दिएका छन्। आज रवि लामिछानेलाई सोधिएका प्रश्नहरूमध्येमा एउटा प्रश्न थियो, यदि मैले तपाईँलाई रिहा गरिदिएको खण्डमा यो देश र जनताको लागि तपाईँको भावी योजना के छ? यस्तो प्रश्न सुनेपछि रवि लामिछाने गम्भीर हुँदै नीतिज राईलाई नेपालको राजनीतिमा आफ्नो भिजन सुनाएका थिए। रवि लामिछानेले यो प्रश्नको जवाफमा भनेका छन्, तपाईँको प्रश्नले मलाई न्यायको आभास भयो श्रीमान। कुनै कुनै प्रश्नहरू त यस्ता हुँदा रहेछन्, तिनी प्रश्नहरूको उत्तर दिन पाउँदा मात्रै पनि न्यायको आभास हुँदो रहेछ। अरू त के भन्नु श्रीमान, तपाईँले यो देशको अवस्था नजिकैबाट निहालिराख्नु भएको छ, मैले भनिराख्नु नपर्ला। मलाई कति अन्याय भएको छ, यो सरकार र राज्य म एउटा व्यक्तिमाथि नै पुरै केन्द्रित भएको छ। हेर्नुहोस् त हाम्रो राज्य व्यवस्था र शासन कतिसम्म कमजोर देखिएको छ। कैयौँ मेरा नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवाहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई देशको माया त छ, तर बाध्यतावश उतै आफ्नो गुजारा चलाइराख्नु भएको छ। श्रीमान, म यो देशको राज्य व्यवस्था परिवर्तन गर्न चाहन्छु। म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्न चाहन्छु। वर्तमान युवा पुस्ताको लागि शिक्षा, स्वास्थ्य र पूर्वाधारहरूको विकास गर्न चाहन्छु। यो संसदीय व्यवस्थालाई अन्त्य गरेर प्रत्यक्ष निर्वाचन प्रणाली म यो देशमा ल्याउन चाहन्छु। आजसम्म यो देशलाई जति लुटियो, जति भ्रष्टाचार गरियो, अब म यहाँका एक एक हरामी र भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउन चाहन्छु। नेपालको राजनीति सुधार्न चाहन्छु। नेपाली राजनीतिमा देखिएका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्न चाहन्छु। कलिला मेरा विद्यार्थी भाइबहिनीहरूलाई अवसरको लागि विदेश जानुपर्ने अवस्थाको यहीँबाट अन्त्य गर्नको लागि प्रतिबद्ध भएर लाग्नेछु श्रीमान। म निर्दोष छु श्रीमान, मेरो मुटु दह्रो छ, त्यसैले डाको छोडेर मात्रै रुन नसकेको हो। यति अन्याय सहेर बसेको छु कि मलाई जस्तो अन्याय यो देशमा कसैलाई पनि नपरोस्। यदि मलाई निर्दोष देख्नुहुन्छ भने छोडिदिनुहोस् श्रीमान। तपाईँलाई 3 करोड नेपाली जनताहरूले हाई हाई गर्नेछन्, तपाईँको सम्मान गर्नेछन्। तपाईँ त सरकारी जागिरे, पछि गएर पेन्सन खानुभयो भने पनि बुढेसकालमा परिवारसँग बसिरहँदा मेरो इजलासले रिहा गर्न आदेश दिएको एउटा नेपालको राजनीतिक नेताले आज देशको कायापलट गरिदियो भनेर तपाईँ आफैलाई गर्व हुनेछ। रविको अन्तिम प्रश्नको बयान कस्तो आउला त भनेर अपेक्षा गरिरहेका कान्छा न्यायाधीश नीतिज राईले रविको मुखबाट यस्तो बयान सुनेपछि निकै नै भावुक बने। नीतिज राईले भने, मैले जीबी राईसँग सम्बन्धित प्रश्नहरू पनि वास्तविकता पत्ता लगाउनको लागि सोध्नै पर्ने थियो। यो बाहेकका अरू प्रश्नहरू त तपाईँले पहिले पहिले पनि अरूको इजलासहरूमा दिइसक्नु भएको थियो होला। सधैँ तिनै प्रश्नहरू दोहोऱ्याइरहे पनि तपाईँलाई कति यिनै प्रश्नहरू दोहोऱ्याउँछन् भनेर इरिटेट महसुस हुन सक्छ, वाक्क दिक्क लाग्न सक्छ। न्यायाधीश नीतिज राईले भने, हस् तपाईँ अहिलेलाई जानुहोस्, न्याय दिने काम हाम्रो हो, आदेश जे पनि हुन सक्छ, अहिले भन्न मिल्दैन। न्यायालयलाई विश्वास गर्नुहोस्, हामीप्रति आशावादी रहनुहोस्।
दर्शकबिन, यति बेला रवि लामिछानेसँगै रवि लामिछानेका समर्थक, देश विदेशमा बसिरहेका नेपाली जनताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू कान्छा न्यायाधीश नीतिज राईको अन्तिम फैसला के आउला त भनेर प्रतीक्षा गरिरहेका छन्। रविले सहकारी ठगेको कुनै सबुत प्रमाण फेला नपरेपछि रविलाई रिहा गर्नु त निश्चित नै छ, तर साधारण तारिखमा रिहा गर्ने कि धरौटीमा रिहा गर्ने त भन्ने कुरामा न्यायाधीश नीतिज राई अलमलमा परिरहेका देखिन्छन्। दर्शकबिन, यति बेला रवि लामिछानेको रिहा भएको तपाईहरू पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर कमेन्टमा रवि लामिछाने लेखिदिनुहोस् र कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, कमेन्ट गरेर जानुहोस्। अहिलेलाई भने यति नै, फेरि पनि नयाँ भिडियो ल्याएर आउनेछु। त्यतिन्जेलसम्मलाई जय देश जय नेपाल, सबैको जय होस्, नमस्कार।